त भनी जाउँ त नि भनेर तिमीले गयौ छोडेर।
दाइ नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? के आज घुम्दै फिर्दै यहाँ आउनुभयो, किन आउनुभएको थियो?
त्यही तपाईँलाई भेट्न आएको।
ए मलाई भेट्न आउनुभएको? यति टाढा है? के थियो र मसँग त्यस्तो?
अब त्यही गर्छु भनेर।
ए अनि आज कस्तो लाग्यो त हजुर आज अर्घाखाँचीमा?
अब राम्रै छ, अब यता काम गर्दैछौँ। त्यही हो।
यता फर्केर भन्नु के? एउटा मिठो गीत गाउनु नि त त्यसो भए। पनि जस्तो तिमी उस्तै हो, म पनि डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, कोदाको कपनी जस्तो तिमी उस्तै हो, म पनि डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। दाइ यति मिठो राम्रो गीत गाउनुभयो, अरू के चालामाला गरेर बस्नुभयो त नि आज भोलि?
अब त्यही घर बनाउन लाग्छु, अनि त्यही घर बनाउन लाग्छु। अब भोलि पर्सि छ नि रे यताउता। अब छोराले भनेको मान्दैन, अब मैले भनेको केही कुरा टेर्दैन। अब त्यही हो।
किन नटेर्ने?
अब केही कुरा मेरो केही कुरा बुझ्दै बुझ्दैन छोराले।
बुझ्नु पर्यो।
आफ्नो नि केही कमाइ छैन, मेरो नि केही कमाइ छैन।
अनि हजुरको?
अनि अब बुढीको माथि कमाइ छ, अब मलाई टेर्दै टेर्दैन।
किन यस्तो बाउले भने?
भ्यानको लडे भन्छ, भित्ता चिप्काइदिउँला भन्छ छोराले। अनि अब म बिमारी मान्छे, कहिले भोकै सुत्छु, कहिले के गर्छु।
अनि हजुरले के भन्नुहुन्छ होला? त्यही भएर छोराले पनि थुतुन खेलाउँछ होला नि त।
मैले के भन्ने र?
तपाईँले पनि थर्काउनुहुन्छ अरे?
मैले केही पनि भन्दैन।
तपाईँले पनि भ्याङ्क लाउडी भन्नुहुन्छ अरे?
भन्दैन मैले।
भन्नु न। ए अनि यो आज चाहिँ हजुरलाई मैले देश विदेशमा सम्पूर्ण इष्टमित्रलाई चाहिँ हजुरको भिडियो दिँदैछु। तपाईँलाई चिने जतिका साथीलाई के भन्न रुचाउनुहुन्छ?
हजुर,
तपाईँको चिनेका साथीले हेऱ्यो भने के भन्नुहुन्छ उहाँलाई?
सन्चै राम्रै छ अहिले त। छोराले यस्तो गरेछ भन्छु।
ए ल दाइ, आज खुसी खुसी लाग्यो, भेट भइयो। राम्रोसँग बस्न ल। आज सुपा तेरो आएको भेट भइयो कि होइन र? अनि किन आँखा मिच्न त? आँखा दुखेछ र?
आँखा।
दुखेछ? दबाई गर्नु पऱ्यो कि, यसो चिसो पानी छप्प धुनु पऱ्यो कि नि आँठे, यस्तो चालले त भइन।